उहाँ हुनुहुन्छ बेलबारी २ निवासी इन्द्रजीत साह, जसले 17 वर्षको उमेरमा इलेक्ट्रिक बाइक बनाएर त्यसैमा चढेर विद्यालय जाने आउने गर्नुभएको छ र एक उदाहरणीय व्यक्तिको रूपमा चाहिँ बेलबारी र सुन्दर हरैँचामा परिचित हुनुहुन्छ।
भन्दा नि अब बिस्तारै अलिअलि युट्युबहरूतिर पनि हेरियो, अब इलेक्ट्रिक भेहिकलहरू पनि निक्लेको देखियो, अनि त्यही माथि आफूले साइकल पनि बनाएको थिएँ, हो त्यहीबाट उ त्यो गर्ने प्रेरणा आएको।
स्कुलमा सरहरूले साथीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ, कस्तो रेस्पोन्स छ?
रेस्पोन्स भन्दा नि अब पहिले चाहिँ नर्मल रेस्पोन्सै हुन्छ, पहिलेको भन्दा कसरी बनाइस्, अब के गरेर बनाइस्, अब त त्यो पहिले त्यो कहिल्यै नबनाएको मान्छे स्कुलमा त्यति रिभिल गर्दिनँ थियो त्यस्तो कुरा, यो अचानक कसरी बनायो भन्ने अलिक दङ्ग टाइपको थिए।
अनि सहयोग गर्ने त्यस्तो केही छ कि छैन अहिले घरमा?
अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ केही छैन।
सहयोग मागेको छ कि छैन, के गरेर?
माग्न त अब मैले फोर विलरको लागि सहयोगको लागि त्यही एप्लिकेसनहरू लेखेर वार्डमा दिएको थिएँ, वार्डमा पनि त्यति केही रेस्पोन्स आएको छैन। अनि स्कुलमा पनि दिएको, स्कुलमा पनि त्यति केही रेस्पोन्सहरू चाहिँ आएको छैन अहिलेसम्म।
यो बेलबारी २ पऱ्यो होइन?
हजुर, यो बेलबारी।
यो बनाउन चाहिँ कति खर्च लाग्यो बाइक बनाउन?
यो बनाउन अब एक्ज्याक्ट चाहिँ क्यालकुलेसन चाहिँ पुरैको चाहिँ छैन अहिलेसम्म चाहिँ गरेर त्यही 40 देखि 45 हजारको खर्च आएको छ।
अब चाहिँ कार बनाउन, फोर विलर्स बनाउन कति लाग्ला?
फोर विलर्स बनाउन अब जस्तै कि त्यो भनेको अलिक फोर विलर भनेको अलिक राम्रो फ्युचरिस्टिक, अब सेफ्टीको ध्यान राखेर बनाउनु पर्ने हुन्छ, हो त्यसलाई चाहिँ अलिक भनौँ न त्यो बाइकभन्दा चाहिँ निकै नै ज्यादा लाग्छ, 4 देखि 5 लाखसम्मको त्यसमा लाग्छ। त्यो लागेपछि त्यसले नर्मल सानोतिनो होइन, अब ठिक्कको मान्छे चढ्ने गरेकै बनिन्छ भन्न चाहिँ।
त्यो चाहिँ के दसैँ तिहारको बिचमै बनाउन खोज्नुभएको कि पछाडि?
अब यस्तो हो, सामग्री मैले पाएँ भने चाहिँ अब जति सक्दो अब फ्री टाइममा बनाउने हो मैले।
अहिले चाहिँ सामान पाएको छ कि छैन, के छ?
अहिलेसम्म चाहिँ छैन मसँग त्यसको सामानहरू केही छैन अहिलेसम्म चाहिँ।
सङ्कलन गर्न थाल्यो त्यस्तो?
अब बिस्तारै अब जोड्ने भन्दैछु। अब त्यस्तो हो, मसँग चाहिँ अहिले त्यही अवस्था चाहिँ अलिक कमजोरै छ, पैसा अब ऊ त छँदै छैन। अब बिस्तारै बिस्तारै भयो भने अब सपोर्टहरू आयो भने बनाउने छु।
40-45 हजार रुपैयाँको लागतमा इलेक्ट्रिक बाइक बनाउनु भएका उहाँ 4 लाख रुपैयाँ भएदेखि 4 चक्के कार पनि बनाउँछु भन्नुहुन्छ, तर उहाँलाई आर्थिक अभाव छ। उहाँको घरको अवस्था यही हो, घरको अवस्था दयनीय छ। बुबा चाहिँ रोजगारीको लागि चाहिँ बाहिर जानुभएको छ। आमाले चाहिँ लालभित्ती चोकमा पसल गर्नुहुन्छ, खाजाको पसल। इन्द्रजितले स्कुलबाट आएपछि खाली समयमा आमालाई सघाउनुहुन्छ। त्यसपछि दिउँसो 3:30 बजेपछि उहाँ चौरमा साथीहरूसँग फुटबल खेल्न जानुहुन्छ। 8 कक्षामा पढ्दा इलेक्ट्रिक साइकल बनाउनु भएका, 9 कक्षामा पढ्दा इलेक्ट्रिक बाइक बनाउनु भएका उहाँ अहिले 10 कक्षामा अध्ययनरत हुनुहुन्छ र इलेक्ट्रिक कार बनाउने योजनामा हुनुहुन्छ। तर उहाँलाई आर्थिक अभाव छ। 4 लाख रुपैयाँ सहयोग जुटे उहाँ कार तयार पार्छु भन्नुहुन्छ। उहाँको योजनालाई हामी सबैले सहयोग गर्न जरुरी छ।